वडा नम्बर 13 का श्रद्धेय वडाध्यक्ष, त्यसै गरी डन बस्को इन्स्टिच्युटका डिरेक्टरज्यूलाई पनि म आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्दछु। गोदावरी नगरपालिका यसै वडाका वडा सञ्जाल तथा बाल क्लबका अन्य पदाधिकारीज्यूहरूलाई आसन ग्रहणका निमित्त म अनुरोध गर्दछु। त्यसै गरी स्थानीय गैर सरकारी संस्थाका प्रमुख तथा प्रतिनिधित्व गरेर पाल्नुभएका व्यक्तित्वहरूलाई पनि म गुठीका प्रमुखहरू, स्थानीय सहकारी संस्थाका प्रमुखहरू, मैले अघि पनि वाचन गरिसकेको छु, स्थानीय धार्मिक संस्थाका प्रतिनिधिज्यूहरू, खानेपानी उपभोक्ता समितिका। यस कार्यक्रमलाई भव्य रूपमा सफल पार्नका निमित्त म हार्दिक अनुरोध गर्दछु। सम्मानित बालापन, सुनिश्चित बाल अधिकार, बालमैत्री तथा समुन्नत गोदावरीको आधार भन्ने उद्घोषका साथ यो कार्यक्रम चलिरहेको छ। बालमैत्री स्थानीय शासनका 51वटा सूचकहरूमध्ये वडामा सँग सम्बन्धित विभिन्न सूचकहरूलाई पुरा गर्दै र पुरा गर्ने क्रममा रहेकोले आज हामी यस कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ। यति बेला श्रद्धेय नगर प्रमुखज्यू, श्रद्धेय नगर उपप्रमुखज्यू र यहाँ उपस्थित हुनुभएका विशेष अतिथिज्यूहरूले कार्यक्रमको समुद्घाटन गरिरहनु भएको छ। हामी कार्यक्रमलाई बिस्तारै अगाडि बढाइरहेका छौँ। आज 2082 साल पुसको 14 गते, नेपाल सम्बत 1146 पोइलाथ्व नवमीको आज दिन परेको छ। यो पावन दिन हामी सबैको लागि ऐतिहासिक दिन रहनेछ। यति बेला वडाका वडाध्यक्षज्यू, नगर उपप्रमुखज्यूबाट लगायत सम्पूर्ण विशिष्ट व्यक्तित्वहरूबाट कार्यक्रमको समुद्घाटन सुसम्पन्न भइसकेको छ। कृपया।
बाल अधिकार, बाल मैत्री तथा सम्बन्धित गोदावरीको आधार। गोदावरी नगरपालिका वडा.नं-१२, ठेचो ललितपुर, बाल विवाह मुक्त वडा घोषणा। बाल मैत्री स्थानीय शासन कार्य कार्यान्वयन क्रममा भएका चरणबद्ध सूचक मापन र अनुगमन तथा भवदुरी सर्वेक्षण समेत आधारमा यस गोदावरी नगरपालिका वडा.नं-१२ ठेचोमा बाल मैत्री स्थानीय शासन अविलम्ब गरेको मिति 2080 साल असोज 26 गतेदेखि हालसम्म मुलुकी देवानी सहित 2074 को दफा 71(1) तथा मुलुकी अपराध सहित 2074 को परिच्छेद 11 दफा 173 बमोजिम 20 वर्ष उमेर पुरा नगरेका महिला तथा पुरुष कुनै पनि बाल विवाहका घटनाहरू नभएको भनी प्रमाणित भएको हुँदा प्रचलित कानुन बमोजिम यस गोदावरी नगरपालिका वडा.नं-१२ ठेचोलाई समस्त वडावासी नागरिकहरूको तर्फबाट बाल विवाह मुक्त वडा भएको घोषणा गर्दछु।
कार्यक्रम अन्तर्गत छवटा वडामध्ये आज 12 नम्बर वडामा यो कार्यक्रम भइरहेको छ। वास्तवमा अघि वक्ताहरूले पनि भनिसक्नु भएको छ कि यो कागजमा मात्र सीमित नभइकन यस वडालाई साँच्चैकै हामीले बालमैत्री वडा घोषणा कार्यक्रम गर्नको लागि विभिन्न सूचकहरू पार गर्दै, विभिन्न अनुगमन लगायत विभिन्न सूचकहरू पार गर्दै आज हामी वडा बालमैत्री वडा घोषणा गर्न सफल भएको छ। त्यसमा सबै महिला बालबालिका शाखा लगायत सम्बन्धित सबै शाखाहरूलाई म विशेष विशेष धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। तपाईँहरूको अथक मेहनत, प्रयास र विद्यालयहरूले, विशेष गरेर विद्यालयका प्रहरीहरूले जुन चाहिँ आफ्नो जिम्मेवारी महसुस गरेर तपाईँहरूले आफ्नो चाहिँ सूचक अनुसार विद्यालय लगायत सबै ठाउँमा बालमैत्रीयुक्त घोषणा गर्न, यो बालमैत्रीयुक्त घोषणा गर्नको लागि तपाईँले आधार तयार गर्नुभएको छ र यसलाई चाहिँ हामीले दीर्घकालीनसम्म हामीले अगाडि बढाउन जरुरी छ। विशेष गरेर अहिले पनि हामीलाई विभिन्न ठाउँहरूमा बाल श्रमका कुराहरू, बाल शोषणका कुराहरू र बाल विवाहका कुराहरू हामीले सुन्दै आइरहेका छौँ कि अहिलेको समाजमा 21औं शताब्दीमासम्म पनि बालबालिकालाई श्रममा लगाउने कुरा र बाल श्रमका कुरालाई हामीले निम्त्यान पार्न जरुरी छ। किनभने बालबालिका भोलिका यो देशका कर्णधार हुन्, यो देशका उज्जवल ताराहरू हुन्। त्यसकारण हामीले उहाँलाई जुन चाहिँ अधिकार, जुन चाहिँ आफ्नो शैक्षिक अधिकार लगायत विभिन्न आफ्नो बाल अधिकारको कुरा छ, त्यसलाई सुनिश्चित पार्नु तपाईँ हामी सबैको कर्तव्य हो। त्यसकारण हामीले कहीँ कतै अझै पनि कहीँ कतै बाल श्रममा कसैले लगाइराख्नु भएको छ अथवा कुनै चाहिँ बालबालिकालाई आफ्नो अधिकारबाट वञ्चित गराइरहनु भएको छ भने तपाईँ हामी सबैले अहिले पनि यस्ता कुराबाट हामी पछि हट्न जरुरी छ। त्यसको लागि सम्पूर्ण वडावासी दाजुभाइ दिदीबहिनीलाई म विशेष अनुरोध पनि गर्न चाहन्छु। र यो बालश्रम मुक्त यो चाहिँ बालमैत्री वडा घोषणा सँगसँगै हामीले बालमैत्री नगरपालिका हामीले घोषणा गर्न गइरहेका छौँ। मलाई लाग्छ उपत्यकाकै हाम्रो नगरपालिका चरणबद्ध रूपमा अगाडि बढिरहेको छ। कुनै कुनै पालिकाले पनि कामहरू सुरु गर्न खोजिरहेका छन् भने हामीले 82 चैतसम्ममा हामीले बालमैत्री नगर घोषणा गर्ने कार्यक्रममा हामी लागिरहेका छौँ। मलाई लाग्छ केही महिनाभित्र हामी यो कुरालाई चाहिँ हामी पुरा गरेर अगाडि जानेछौँ। त्यसकारण म सबै दाजुभाइ दिदीबहिनीलाई म हार्दिक अनुरोध पनि गर्न चाहन्छु, हामीले हाम्रो बालबालिकाले कसैले पनि आफ्नो बालबालिका, आफ्नो छोराछोरीलाई श्रममा लगाउने कुरा, विभिन्न हिंसात्मकमा लगाउने कुरा कसैलाई पनि कदाचित त्यो स्वीकार हुने छैन। त्यसकारण हामी सबैले आफ्नो बालबालिका जस्तै, आफ्नो छोराछोरीहरू जस्तै अर्काका बालबालिकालाई पनि त्यस्ता कुरामा नलगाउनुको लागि पनि म विशेष अनुरोध गर्न चाहन्छु र उहाँहरूको अधिकारलाई सुनिश्चित गर्नको लागि पनि म तपाईँलाई हार्दिक अनुरोध पनि गर्न चाहन्छु। र यति भन्दै गर्दाखेरि मैले हाम्रा यहाँ दाजुभाइ दिदीबहिनी पनि छन्, केही कुरा हालसालै केही कुरा पनि आइरहेको छ, त्यो विषयमा पनि मैले केही कुरा राख्नुपर्ने पनि जस्तो मलाई लागिरहेछ। विभिन्न मिडियाहरूमा अहिले भर्खर यो पुनरावेदनको कुरा, विशेष अदालतको सफाइलाई यो फेरि सर्वोच्चको जुन चाहिँ पुनरावेदनको कुरालाई लिएर विभिन्न प्रचारबाजीहरू भइरहेका छन्। म यसलाई सहज रूपमा लिनको लागि पनि म विशेष अनुरोध पनि गर्न चाहन्छु। वास्तवमा हामीले हाम्रो अधिकारलाई प्रयोग गरेर, हामीले नगरपालिकाको कानुनलाई टेकेर हामीले जुन चाहिँ निकासी कर लगाएका थियौँ, त्यो निकासीलाई उत्खननको रूपमा चाहिँ व्याख्या भएर विभिन्न आरोपहरू लागिरहेको अवस्था छ। म तपाईँ सबै दाजुभाइ दिदीबहिनीहरूलाई सबै म यही मञ्च मार्फत, यही माइक मार्फत तपाईँलाई अनुरोध पनि गर्न चाहन्छु, हामीले नगरवासीलाई झुक्क्याउने, नगरवासीको चाहिँ विभिन्न दिएका मतलाई अपमान गर्ने काम हाम्रो तर्फबाट कहिले पनि हुनेछैन, कदाचित त्यो हुन पनि सक्दैन। किनभने हामीले नियमलाई टेकेर, कानुनलाई टेकेर हामीले कामहरू गर्दै गर्दाखेरि पनि आरोपहरू चाहिँ आउने चाहिँ रहेछ। यो आरोपलाई म तपाईँ सबै यही मिडिया मार्फत या धेरै मिडियाहरू कर्मी साथीहरू पनि छ, तपाईँलाई म विशेष अनुरोध पनि गर्न चाहन्छु कि धेरैले चाहिँ विभिन्न मिडिया मार्फत, विभिन्न सामाजिक सञ्जाल मार्फत त्यो कुरा आएको हुनाले मैले हिजो केही प्रश्न पनि राख्ने मैले उसमा पनि प्रश्न पनि राखेको छु। त्यसकारण यो कुरालाई तपाईँहरूले चाहिँ विश्वास नगर्नुहोला, किनभने हामीले हाम्रा जनताले, हाम्रा नगरवासीले दिएको मतलाई हामीले दुरुपयोग गर्ने छैन। हामीले कुनै भ्रष्टाचार गर्नुपर्ने पनि छैन, कसैलाई उठाउनु पर्ने पनि छैन। हामीले नितान्त उठाउने भनेको हाम्रा नगरवासीहरूलाई हाम्रो आर्थिक स्तरबाट माथि ल्याउने, विकास निर्माणलाई अगाडि बढाउने हो। विकास निर्माणका कुरालाई सबै वडा टोलमा हामीले पुर्याउने। मलाई लाग्छ अहिले हामीले 8 वर्षमा गरेका विकास निर्माणका कार्यलाई तपाईँ हामी सबैले मूल्याङ्कन पनि गरिरहनु भएको होला। चाहे त्यो पानीको क्षेत्रमा होस्, चाहे त्यो विद्यालय शिक्षाको क्षेत्रमा होस्, चाहे त्यो स्वास्थ्यको क्षेत्रमा होस्, चाहे पूर्वाधारको क्षेत्रमा होस्, कुनै पनि क्षेत्रमा हामीले काम गर्न बाँकी राखेका छैनौँ। हामीले सबैलाई समेटेर सबै वडाको विकास निर्माणमा हामी दत्तचित्त भएर लागिरहेका छौँ। तर त्यो दत्तचित्त भएर लाग्दै गर्दाखेरि पनि विभिन्न बाधा अडचन यो चाहिँ राजनीतिमा लाग्दाखेरि, त्यो जिम्मेवारी पदमा रहँदाखेरि यो आलोचना चाहिँ आउने रहेछ। किनभने हिजो हामीभन्दा अगाडिका जसले यो पदहरू सम्हाल्ने गर्छ, जो वडा अध्यक्ष लगायत त्यो बेलाका तत्कालीन गाविस अध्यक्ष लगायत अन्य पदाधिकारीले पनि त्यस्ता आरोपहरू आउने चाहिँ हामीले सुनेका थियौँ, तर त्यो चाहिँ जायज होइन। त्यसकारण म सबै दाजुभाइ दिदीबहिनीलाई म एउटा चाहिँ प्रश्न पनि पार्न चाहन्छु कि एउटा चाहिँ अहिले फेरि पनि अदालती प्रक्रियामा केही चाहिँ पुनरावेदन गएको छ। त्यो नितान्त पुनरावेदन भनेको हाम्रो घर झै झगडामा जसरी हामी दुई पक्ष चाहिँ मुद्दा लड्छौँ, त्यसपछि त्यो हार्ने मान्छे फेरि पनि त्यो पुनरावलोकन जान्छ, फेरि पनि त्यो माथिल्लो निकायमा जान्छ, त्यसले स्वाभाविक रूपमा लिनुपर्छ। तर हामीले चाहिँ यसलाई चाहिँ स्वाभाविक रूपमा लिन सकेन भने त्यसले चाहिँ अर्कै किसिमले हामीले चाहिँ त्यो नजरले हामीले हेर्ने जुन परिपाटी छ त्यसमा चाहिँ खुलस्त हुनको लागि म पनि विनम्र अनुरोध गर्न चाहन्छु। र अहिले मलाई लाग्छ विकास निर्माणका कामदेखि लिएर खेलकुद क्षेत्रका कामदेखि लिएर हरेक क्षेत्रमा हामीले गर्दै आइरहेका छौँ। तपाईँ सबैले मूल्याङ्कन गर्ने समय पनि आइरहेको छ कि हाम्रो जनप्रतिनिधिले हामीले पठाएका निर्वाचित जनप्रतिनिधिले कतिको काम गर्न सक्यो या सकेन भन्ने कुरा अबको केही समयपछि तपाईँहरूले मूल्याङ्कन गर्ने पनि समय आइरहेको छ। मलाई लाग्छ हामीले कोही व्यक्तिहरूलाई ठुला उच्च निकायमा पनि हामीले जिताएर पठाएका छौँ। त्यो जिताएर पठाएका करिब 4 वर्ष भइसकेको छ कि उहाँहरूले त्यो सङ्घमा होस् चाहे अन्य क्षेत्रमा भएका कामलाई पनि तपाईँले मूल्याङ्कन गर्नुहोला। हामीले लय लयको भरमा पनि हामी लाग्नु हुँदैन भन्ने कुरा पनि म राख्न चाहन्छु। आज बाटोको अवस्था जस्ताको तस्तै छ, किनभने त्यो हाम्रो नगरपालिका क्षेत्रको अधिकारको कुरा होइन, त्यो माथिल्लो निकाय जो सङ्घीय सरकारको निकाय छ, जो सङ्घीय निर्वाचित सांसदको कुरा छ, त्यो कहाँ छ अहिले? त्यसकारण जसले काम गरेको छैन उसको विषयमा त्यहाँ चर्चा परिचर्चा हुन्छ, जसले काम गर्छ उसको विषयमा बढी चर्चा परिचर्चा हुने यो समाज हो। त्यसकारण यसमा पनि तपाईँ हामीले प्रष्ट हुन जरुरी छ। त्यसकारण मैले यो एउटा मात्र यो मञ्चलाई मैले मात्र एउटा प्रयोग एउटा चाहिँ मञ्चलाई एउटा जानकारी मात्रै दिन खोजेको। सम्पूर्ण नगरवासी दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूको शिर झुकाउने काम, तपाईँहरूको चाहिँ यो गोदावरी नगरपालिकाको नामलाई चाहिँ बेच्ने काम, नामलाई चाहिँ तल पार्ने काम हामी जनप्रतिनिधिको तर्फबाट हुने छैन, यो गर्नु पनि छैन। त्यसकारण तपाईँहरू सधैँ शिर उच्च बनाउने, गोदावरी नगरवासीको शिरलाई उच्च राख्ने काममा हामी सबै दत्तचित्त भएर लाग्ने वचनबद्धता रूपमा व्यक्त गर्दै पुनः एकचोटि हाम्रा वडा अध्यक्ष जगतबहादुर महर्जनलाई सम्पूर्ण टिमले जुन यो वडा बालमैत्री नगर वडा घोषणा गर्नको लागि जुन तपाईँहरूले अहोरात्र खट्नु भएको छ, त्यसको लागि सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, सम्पूर्ण विद्यालयहरू र सबैलाई म हार्दिक हार्दिक धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। र यो आज कागजमा मात्र सीमित नगरेर व्यवहारिक रूपमा चाहिँ अगाडि बढाउनको लागि तपाईँ सबैलाई हार्दिक म चाहिँ अपिल गर्दै मेरो आफ्नो भनाइ यही अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार, ज्वजलपा।
हस्, धन्यवाद।
र यति भन्दै गर्दाखेरि मैले हाम्रा यहाँ दाजुभाइ दिदीबहिनी पनि छन्, केही कुरा हालसालै केही कुरा पनि आइरहेको छ, त्यो विषयमा पनि मैले केही कुरा राख्नुपर्ने पनि जस्तो मलाई लागिरहेछ। विभिन्न मिडियाहरूमा अहिले भर्खर यो पुनरावेदनको कुरा, विशेष अदालतको सफाइलाई यो फेरि सर्वोच्चको जुन चाहिँ पुनरावेदनको कुरालाई लिएर विभिन्न प्रचारबाजीहरू भइरहेका छन्। म यसलाई सहज रूपमा लिनको लागि पनि म विशेष अनुरोध पनि गर्न चाहन्छु। वास्तवमा हामीले हाम्रो अधिकारलाई प्रयोग गरेर, हामीले नगरपालिकाको कानुनलाई टेकेर हामीले जुन चाहिँ निकासी कर लगाएका थियौँ, त्यो निकासीलाई उत्खननको रूपमा चाहिँ व्याख्या भएर विभिन्न आरोपहरू लगाइरहेको अवस्था छ। म तपाईँ सबै दाजुभाइ दिदीबहिनीहरूलाई सबै म यही मञ्च मार्फत, यही माइक मार्फत तपाईँलाई अनुरोध पनि गर्न चाहन्छु, हामीले नगरवासीलाई झुक्क्याउने, नगरवासीको चाहिँ विभिन्न दिएका मतलाई अपमान गर्ने काम हाम्रो तर्फबाट कहिले पनि हुनेछैन, कदाचित त्यो हुन पनि सक्दैन। किनभने हामीले नियमलाई टेकेर, कानुनलाई टेकेर हामीले कामहरू गर्दै गर्दाखेरि पनि आरोपहरू चाहिँ आउने चाहिँ रहेछ। यो आरोपलाई म तपाईँ सबै यही मिडिया मार्फत या धेरै मिडियाहरू कर्मी साथीहरू पनि छ, तपाईँलाई म विशेष अनुरोध पनि गर्न चाहन्छु कि धेरैले चाहिँ विभिन्न मिडिया मार्फत, विभिन्न सामाजिक सञ्जाल मार्फत त्यो कुरा आएको हुनाले मैले हिजो केही प्रश्न पनि राख्ने मैले उसमा पनि प्रश्न पनि राखेको छु। त्यसकारण यो कुरालाई तपाईँहरूले चाहिँ विश्वास नगर्नुहोला, किनभने हामीले हाम्रा जनताले, हाम्रा नगरवासीले दिएको मतलाई हामीले दुरुपयोग गर्ने छैन। हामीले कुनै भ्रष्टाचार गर्नुपर्ने पनि छैन, कसैलाई उठाउनु पर्ने पनि छैन। हामीले नितान्त उठाउने भनेको हाम्रा नगरवासीहरूलाई हाम्रो आर्थिक स्तरबाट माथि ल्याउने, विकास निर्माणलाई अगाडि बढाउने हो। विकास निर्माणका कुरालाई सबै वडा टोलमा हामीले पुर्याउने। मलाई लाग्छ अहिले हामीले 8 वर्षमा गरेका विकास निर्माणका कार्यलाई तपाईँ हामी सबैले मूल्याङ्कन पनि गरिरहनु भएको होला। चाहे त्यो पानीको क्षेत्रमा होस्, चाहे त्यो विद्यालय शिक्षाको क्षेत्रमा होस्, चाहे त्यो स्वास्थ्यको क्षेत्रमा होस्, चाहे पूर्वाधारको क्षेत्रमा होस्, कुनै पनि क्षेत्रमा हामीले काम गर्न बाँकी राखेका छैनौँ। हामीले सबैलाई समेटेर सबै वडाको विकास निर्माणमा हामी दत्तचित्त भएर लागिरहेका छौँ। तर त्यो दत्तचित्त भएर लाग्दै गर्दाखेरि पनि विभिन्न बाधा अडचन, यो चाहिँ राजनीतिमा लाग्दाखेरि, त्यो जिम्मेवारी पदमा रहँदाखेरि यो आलोचना चाहिँ आउने रहेछ। किनभने हिजो हामीभन्दा अगाडिका जसले यो पदहरू समाप्ति गर्छ, जो वडा अध्यक्ष लगायत त्यो बेलाका तत्कालीन गाविस अध्यक्ष लगायत अन्य पदाधिकारीले पनि त्यस्ता आरोपहरू आउने चाहिँ हामीले सुनेका थियौँ, तर त्यो चाहिँ जायज होइन। त्यसकारण म सबै दाजुभाइ दिदीबहिनीलाई म एउटा चाहिँ प्रश्न पनि पार्न चाहन्छु कि एउटा चाहिँ अहिले फेरि पनि अदालती प्रक्रियामा केही चाहिँ पुनरावेदन गएको छ। त्यो निदान पुनरावेदन भनेको हाम्रो घर झै झगडामा जसरी हामी दुई पक्ष चाहिँ मुद्दा लड्छौँ, त्यसमा त्यो हार्ने मान्छे फेरि पनि त्यो पुनरावेदन जान्छ, फेरि पनि त्यो माथिल्लो निकायमा जान्छ। त्यसले स्वाभाविक रूपमा लिनुपर्छ। तर हामीले चाहिँ यसलाई चाहिँ स्वाभाविक रूपमा लिन सकेन भने त्यसले चाहिँ अर्कै किसिमले हामीले चाहिँ त्यो नजरले हामीले हेर्ने जुन परिपाटी छ त्यसमा चाहिँ खुलस्त हुनको लागि म पनि विनम्र अनुरोध गर्न चाहन्छु। र अहिले मलाई लाग्छ विकास निर्माणका कामदेखि लिएर खेलकुद क्षेत्रका कामदेखि लिएर हरेक क्षेत्रमा हामीले गर्दै आइरहेका छौँ। तपाईँहरू सबैले मूल्याङ्कन गर्ने समय पनि आइरहेको छ कि हाम्रो जनप्रतिनिधिले हामीले पठाएका निर्वाचित जनप्रतिनिधिले कतिको काम गर्न सक्यो या सकेन भन्ने कुरा अबको केही समयपछि तपाईँहरूले मूल्याङ्कन गर्ने पनि समय आइरहेको छ। मलाई लाग्छ हामीले कोही व्यक्तिहरूलाई ठुला उच्च निकायमा पनि हामीले जिताएर पठाएका छौँ। त्यो जिताएर पठाएका करिब 4 वर्ष भइसकेको छ कि उहाँहरूले त्यो सङ्घमा होस् चाहे अन्य क्षेत्रमा भएका कामलाई पनि तपाईँहरूले मूल्याङ्कन गर्नुहोला। हामीले लय लयको भरमा पनि हामी लाग्नु हुँदैन भन्ने कुरा पनि म राख्न चाहन्छु। आज बाटोको अवस्था जस्ताको तस्तै छ, किनभने त्यो हाम्रो नगरपालिका क्षेत्रको अधिकारको कुरा होइन। त्यो माथिल्लो निकाय जो सङ्घीय सरकारको निकाय छ, जो सङ्घीय निर्वाचित सांसदको कुरा छ, त्यो कहाँ छ अहिले? त्यसकारण जसले काम गरेको छैन उसको विषयमा त्यहाँ चर्चा परिचर्चा हुन्छ, जसले काम गर्छ उसको विषयमा बढी चर्चा परिचर्चा हुने यो समाज हो। त्यसकारण यसमा पनि तपाईँ हामी प्रष्ट हुन जरुरी छ। त्यसकारण मैले यो एउटा मात्र यो मञ्चलाई मैले मात्र एउटा प्रयोग एउटा चाहिँ मञ्चलाई एउटा जानकारी मात्रै दिन खोजेको। सम्पूर्ण नगरवासी दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूको शिर झुकाउने काम, तपाईँहरूको चाहिँ यो गोदावरी नगरपालिकाको नामलाई चाहिँ बेच्ने काम, नामलाई चाहिँ तल पार्ने काम हामी जनप्रतिनिधिको तर्फबाट हुने छैन, यो गर्नु पनि छैन। त्यसकारण तपाईँहरू सधैँ शिर उच्च बनाउने, गोदावरी नगरवासीको शिरलाई उच्च राख्ने काममा हामी सबै दत्तचित्त भएर लाग्ने वचनबद्धता रूप पनि व्यक्त गर्दै पुनः एकचोटि हाम्रा वडा अध्यक्ष जगतबहादुर महर्जनलाई सम्पूर्ण टिमले जुन यो वडा बालमैत्री नगर वडा घोषणा गर्नको लागि जुन तपाईँहरूले अहोरात्र खट्नु भएको छ, त्यसको लागि सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, सम्पूर्ण विद्यालयहरू र सबैलाई म हार्दिक हार्दिक धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। र यो आज कागजमा मात्र सीमित नगरेर व्यवहारिक रूपमा चाहिँ अगाडि बढाउनको लागि तपाईँ सबैलाई हार्दिक म चाहिँ अपिल गर्दै मेरो आफ्नो भनाइ यही अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार, ज्वजलपा।
हस्, धन्यवाद।